आइपुगेँ। हामी के छ भाइ? नमस्ते नमस्ते। हाम्रो हिरोहरू सबै भेट्दैछ, यहाँ हिरोइन छन्, तयारी गर्दै रहेछ। अब कति बेला सुरु हुने हो? हाम्रो अर्गनाइज टिमहरू खै त भित्रै हो, आउनु भएको छैन? ल हाम्रो हिरो रोशन श्रेष्ठ, ल एकदम धेरै धेरै बधाई छ र एकदम बेस्ट अफ लक पनि भन्न चाहन्छु। Thank you so much. Designer बहिनी मनिता थापा, हाम्रो फर्स्ट हाम्रो हिरो रविन्द्र दाई नमस्ते। हजुर हजुर नमस्ते, हजुर नमस्ते। हाम्रो वरिष्ठ वरिष्ठ दाजुहरूलाई दर्शन गर्न पाएँ, एकदम खुसी लाग्यो, एकदम ठिक छ दाइ। आउँदैछन् बिस्तारै बिस्तारै मान्छेहरू। ल हाम्रो भाइको पनि अब नयाँ खुसी लाग्छ, खुसी लाग्छ। वरिष्ठ मान्छे तिमी नै हो नि, को हो? खै यो त यो अहिलेको होइन, एकदम सबै हाम्रो भाइ। के छ हालखबर? ठिक छ नि? ओ ल हाम्रो सुशील सर पनि आउनुभयो, हाम्रो भाइ नेपालको। ल आऊ। नमस्ते नमस्ते। ऊ यता छ है अरू। ओ के छ? सुशील भेट्यो? सुशील भेट्यो त? सुशील छ है? गइहाल्नु पर्ला फेरि होइन? अनि आऊ यता आऊ, तिमीले लियो सबै। ल ल राजाराम दाइसँग भेटौँ न। के छ भाइ, ठिक छ नि?
आफूलाई मलाई काम दिनुभएकोमा खुसी बनाइदिने एउटा कुरा हो होइन।
हो ल हिरोसँगै हामी यहाँ बसिरहेको छौँ अहिले, फोटोसुट हुँदैछ यहाँ। अहिले फोटोसुटमा व्यस्त भइरहेछन् र अब केही क्षणपछि हामी भित्र गइन्छ। सौरभ लामा भाइ यता सबैजना छ। ल अब भित्र छिर्दैछन् सबैजना। ओ कमल छ, ढोक गरे ढोक गरे, चिन्नु भयो नि? अब कमल सर पनि निर्देशक हाम्रो डान्स साइडको सर पनि भेट्नुभयो। भित्र जाँदैछौँ। फिल्म हेरेपछि के कस्तो हो यहाँको प्रतिक्रिया तपाईँलाई भन्नेछु। यहाँ त एकदम सिट त कता हो कता खै, मान्छे त टन्नै रहेछ है। Grand premiere so. आमा कहाँ माथि बस्छ?
हेलो, यो मन त मेरो नेपाली हो। अब हेर्ने हो, हेर्न हतार भइसकेको छ, तर फिल्मको हिरो कहाँ जानुभयो? रोशन श्रेष्ठ। र नेपाली जाति र नेपाली भाषीलाई प्रतिनिधित्व गर्ने यो फिल्म हो, यति चाहिँ म भन्छु। र यो फिल्मको विशेष सो अमेरिकाका केही ठाउँहरूमा भए र ती ठाउँमा अत्यन्त उत्साहजनक व्यापार गर्यो, हेर्ने दर्शकको मन जित्यो, धेरै रुनु पनि भयो र फिल्मलाई धेरै आशीर्वाद र शुभकामना दिएर पठाउनु भएको छ अमेरिकाबाट।
अब नरेश भट्टराईले एमसी गर्दै हुनुहुन्छ अहिले।
त्यसैले यो मन जित्ने काम अब नेपालमा पनि हुन्छ, अन्त पनि हुन्छ भन्ने कुरामा मलाई विश्वास छ।
नमस्ते नमस्ते
एकचोटि शुभकामना हृदयदेखि नै बजाउँ न ताली।
है, हाम्रो खै हुनुहुन्छ।
आज प्रिमियरमा हामी छौँ, पहिलोचोटि हामीले हेर्दैछौँ।
के छ बहिनी?
मैले यो टिममा केही खास व्यक्तिलाई मात्र बोलाउने भएको छु, किनकि नाम लिँदै गएँ भनेदेखि मलाई झन्डै 20 मिनट लाग्ने रहेछ। त्यो 20 मिनट समय अहिले खेर नफालौँ जस्तो मलाई लाग्यो। त्यही भएर उपस्थितिका आधारमा विकास चौधरी, दीपक शर्मा, बुद्धिजी आउनुहोस्, नायक विजय बराल, सबै होनहार कलाकारहरू चलचित्रको नवनायिका आयुषा समाल, आयुषाजी आउनुहोला।
आयुष शर्मा।
त्यस्तै अर्की कलाकार विजिता परियार, उहाँहरूलाई मात्रै मैले बोलाएँ, अरू पनि धेरै कलाकार हुनुहुन्छ। एकचोटि सबै कलाकारलाई सम्झेर ताली बजाउँ न।
सम्मान स्वरूप जो कलाकारको नाम मैले अहिले लिन पाएको छुइनँ। मैले टिम अहिलेलाई हुनुहुन्छ पद्मा कुमारी प्रधान। आमा कता हुनुहुन्छ एकचोटि उभिदिनुहोस् त। त्यता हुनुहुन्छ। आमालाई सम्मान र स्वागत पनि। यथा स्थानमै बसौँ हजुर, ती बसौँ। मैले यो सम्मान स्वरूप यहाँको नाम तुलसी घिमिरेज्यूलाई आदर र सम्मान। अबका लागि मेरो छेउमा निर्देशक हुनुहुन्छ, यतातिर नायक हुनुहुन्छ, उहाँहरू दुईले कुरा सकाउनुहुन्छ, त्यसपछि हामी फिल्म हेर्छौँ। हुन्छ निर्देशकज्यू?
हजुर सम्पूर्णलाई एकमुष्ट नमन। अब समय आएको छ, हजुरहरूले हेरेर अनि भरे हामी प्रश्न उत्तर गर्नेछौँ भन्दै म यो हस्तान्तरण गर्न चाहन्छु।
अनि विशेष धन्यवाद सबैजना उपस्थित भइदिनु भयो। सिधै माइक मलाई दिनुभयो, दाइले बोल्नु पर्ने प्रमुख पात्र तपाईँ होइन त, सन्चो छैन।
सबिन खड्का।
अब सिनेमा नै हेर्नु पऱ्यो सुरुमा चाहिँ। अब हामी सिनेमा हेर्ने उद्देश्यले आएका छौँ। सबैजना अग्रज हुनुहुन्छ, सबैजना हुनुहुन्छ, सबैजनालाई विशेष धन्यवाद। नर्स छेउमा आउनु, अब मैले बोल्न पावर बढिहाल्यो बोल्दै बोल्दै अब फेरि सरलाई त्यही विशेष धन्यवाद। अब हामी सिनेमा हेरौँ, त्यसपछि फेरि हामी कुरा गर्ने नै छौँ। सबैलाई विशेष आभार, धन्यवाद।
धेरै धेरै धन्यवाद विजयलाई। र सबैको प्रतिनिधित्व गर्दै विजय बरालले आफ्नो कुरो राख्नुभयो र रोशनले यो माइक पास गर्नुको कारण छ पूर्णबहादुरको सारङ्गी त्यो चलचित्र हो जसले सम्पूर्ण रेकर्ड तोड्यो, दर्शकको मन जित्ने हिसाबमा, व्यावसायिक सफलता हासिल गर्ने हिसाबमा। र रोशनको एउटै चाहना छ, त्यो फिल्मको प्रमुख पात्र नायकले बोलिदिँदाखेरि र माइक उतातिर दिँदाखेरि त्यो आशिष यता पनि प्राप्त हुन्छ भन्ने लोभ हो र त्यो आशिष, त्यो माया यतातिर पनि प्राप्त होस् र पूर्णबहादुरको सारङ्गीभन्दा पनि बढी व्यापार गर्ने हिसाबमा, दर्शकको माया पाउने हिसाबमा सफलता प्राप्त गरोस्। शुभकामना। शुभकामनाको मनमा के कस्तो लाग्छ स्पष्ट रूपमा तपाईँहरूले भन्न सक्नुहुन्छ, प्रतिक्रिया दिन सक्नुहुन्छ, हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। Thank you. यो टिमलाई धेरै धेरै शुभकामना। Thank you.
ल अब हामी फिल्म हेर्नेछौँ, फिल्म देखाउनु मिल्दैन है।
मलाई पनि हेर्नु त देखाउनु न मलाई।
यो मन त मेरो नेपाली हो। ल आउँदैछन् साथीहरू, यो मन त मेरो नेपाली हो भन्दै के एकदमै यो खतरा है के हो।
रुनु भएर।
ल सबै सिरियस भएर आएछन्। नेपाली हो। ल त धेरै धेरै
Thank you so much.
ल
रुमाल छैन भनेर हैरान।
किन हो र है?
त्यसले गर्दाखेरि अझ विदेशमा बसेका नेपालीहरूले यो फिल्म हेर्नै पर्छ,
यहाँ त राजाराम पौडेलदेखि
किनभने मै अमेरिका बस्दाखेरि पनि कति बच्चाहरू देखेँ कि नेपाली भनेकै नबोल्ने है, फिटिकै नबोल्ने, आएर पनि नबोल्ने त्यस्ता बच्चाहरू छन्। तर मेरोमा चाहिँ एउटा के गर्व गर्छु भनेदेखि मेरो एउटा नाति 9 वर्षको लाग्यो, त्यो अस्ट्रेलियामा त्यो एरियामा नेपाली बोल्ने मेरो नाति मात्रै छ। जस्तो कुन्ती मोक्तानजीहरू अनि हरिदय मन दाईहरूसँगै जाँदाखेरि कुन्ती मोक्तानजीले त्यो मेरो नातिले मैले संसारको यत्रो देश घुमेँ तै पनि यो बच्चा जस्तो नेपाली बोल्ने बच्चै देखाएको थिएन भन्थ्यो। किनभने त्यो बच्चाहरूले सिक्ने पहिलो पाठशाला भनेको आफ्नै घर हो कि इङ्ग्लिस भाषा विदेशी भाषा त जहाँ बस्यो त्यहीँ स्कुलले सिकाइहाल्छ नि। त्यसले गर्दा मेन चाहिँ आफ्नै घरमा बच्चाहरूलाई नेपाली बोलाइदिनुपर्छ। मेरो नातिले पहिला इङ्ग्लिसै बोल्ने, अनि हामी चाहिँ के भने बाबु हामी त बुझेनौँ भनेपछि त्यसले बाध्य भएर नेपाली बोल्थ्यो कि। त्यसले गर्दाखेरि
Thank you very much. पछाडि कुरिराख्नु भएको छ हाम्रो सुप्रसिद्ध सङ्गीतकार गायक टङ्क बुढाथोकी, उहाँको वाइफ हुनुहुन्छ विष्णुजी र उहाँको प्रड्युसर हुनुहुन्छ होइन, मनमिनाको धनी प्रड्युसरमा हुनुहुन्छ होइन।
ए नमस्ते नमस्ते ए नमस्ते नमस्ते
अलिकति अगाडि आइदिनु न। तपाईँहरूको प्रतिक्रिया लिन चाहेँ क्या, किनभने तपाईँले पनि एउटा अर्को फिल्म बनाउँदै हुनुहुन्छ, डर लागिरह होला होइन, फिल्म हेर्न आइराख्नु भएको छ, के लाग्यो त?
सबैभन्दा पहिला टिमलाई धेरै धेरै बधाई अनि शुभकामना।
चलचित्रले अब चलचित्रको मनोरञ्जन मात्रै नभएर
सुरु भइरहेछ।
शब्दहरू बोलेको विज्ञापन हेर्दा हामीलाई जुन पीडा हुन्छ त्यो उहाँले महसुस गर्नुपर्ने, त्यस्ता मान्छेले आएर हेर्नुपर्ने। त्यस कारणले सूचना तथा सञ्चार मन्त्रालयमा सचिव स्तरमा बस्ने मान्छेहरू तपाईँहरूले आएर हेर्नुहोस्।
नमस्ते हजुर।
तपाईँहरूको अकर्मण्यताले।
सबै त्यहाँ इन्टरभ्यू हुँदैछ।
होइन, उहाँको क्यारेक्टर चाहिँ इन्डियाबाट आएको
पछाडि तान।
भारत अथवा हिन्दुस्तानबाट आएको पात्र
ल तुलसी दाजुलाई पनि भेट्यो।
हामी तलै गर्ने
सन्चै हुनुहुन्छ?
ठिक छ दक्षिणा मुभी होइन, विनोदले खेलेको।
एकदम धेरै वर्ष म होइन, मिज्यू।
मिज्यू।
हजुर, एकदम खुसी लाग्यो हजुरलाई भेट्दा। कमल सर चाहिँ कता जानु? कमल सरलाई पनि भेट्नु भएको थियो कि? कमल सरलाई भेट्नु भएन?
कमल सर आएको छैन।
भेट छ कमल भाइ। हाम्रो यहाँ महारानीजी हुनुहुन्छ।
तपाईँलाई कुन गीत याद आउँछ ल?
हजुर,
तुलसी दाई भन्ने बित्तिकै कुन गीत आउँछ?
गीत याद आउँछ।
गीत पनि त्यस्तो छ नि ब्लकबस्टर।
धेरै नै धेरै नै। अनि लास्टको दर्पण छाया दक्षिणादेखि दर्पण छायासम्म तुलसी घिमिरे डिरेक्टर भन्दा बित्तिकै तुलसी घिमिरे आउँछ दिमागमा।
है, है, दिमागमै आउँछ।
बाई।
यहाँ पनि हुनुहुन्छ हाम्रो अर्को कलाकार निशा। ल हेर आमा।
कतिको इमोसनल बनायो